हँसीको चप्पल पनि चुट्टियो। साथीहरू, यो चाहिँ मेरो गाउँ।
But I'm just too afraid that I'll be wrong. I overdosed, should've known your love was a game. Now I can't get you out of my brain. Oh, it's such a shame. But we looking into your eyes, she's holding on to you so tight. The way I
नमस्ते गाइस, स्वागत छ है सबैजनालाई निरे ब्लग्स युट्युब च्यानलमा। अहिले चाहिँ म खाना खाएर बसिरहेको छु साथीहरू। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ म काम गर्न जानेछु साथीहरू। सबभन्दा पहिले चाहिँ बत्ती निभाउनु पर्ने हुन्छ साथीहरू। अनि त्यसपछि बत्ती निभाएर ढोका थुनेर अनि चाहिँ जानुपर्ने हुन्छ। है गाइजहरू, अब चाहिँ म यो पत्कर लिन जाँदैछु। एउटा हँसिया बोक्छु अनि बोरा अनि त्यसपछि नाम्लो लिएर आज चाहिँ म पत्कर लिन जान्छु साथीहरू, अदुवामा हाल्नको लागि पत्कर। आजको मौसम चाहिँ धुम्म धुम्म भइरहेको छ, पानी पर्ला पर्ला जस्तो भइरहेको छ। कतिखेर पानी पर्छ थाहा छैन है, पानी पर्ला पर्ला जस्तो चाहिँ भइराखेको छ। अनि आज चाहिँ अब म पत्करहरू सोहोर्न र बोक्न जाँदैछु। अहिले चाहिँ म हिँडिसकेँ साथीहरू। अब चाहिँ म यो जङ्गलमा जाँदैछु। अनि आज चाहिँ यस्तो धुम्म भइरहेको छ। अब चाहिँ म उहीँ जङ्गलमा पुगेर भेट्नेछु साथीहरू। अहिलेलाई चाहिँ छुट्टी। अहिले चाहिँ बोरा लिएर म मासतिर हिँड्दैछु साथीहरू। अब चाहिँ यहाँ अलि मासतिर पनि अलिअलि छ भन्ने कुरो थाहा भयो क्यारे, छ कि भन्ने कुरो छ कि के रे छ कि जस्तो लागेर अनि हिँडेको। अहिले चाहिँ यो ढुङ्गाको बाटो हिँड्दैछु म। यहाँबाट चाहिँ म माथि निक्लिन्छु। अब चाहिँ म माथितिर निक्लिन्छु अनि त्यसपछि फेरि पत्कर सोहोर्नु पर्ने हुन्छ। अहिले चाहिँ म यस्तो भिरमा पनि आइसकेँ। फेरि यहाँबाट म माथितिरपट्टि जान्छु, हेर्दै गर्नुहोला। ल है गाइजहरू, अहिले चाहिँ म यो ठुलो ढुङ्गामा पनि आइसकेँ। यहाँ चाहिँ ढुङ्गाहरू देख्न सक्नुहुन्छ। ढुङ्गाहरू चाहिँ एकदम ठुल्ठुलो छ यहाँनिर चाहिँ। अब चाहिँ म यो ढुङ्गादेखि पारिपट्टि जान्छु। यहाँ ढुङ्गादेखि चाहिँ यस्तो देखिन्छ टक्क जङ्गल चाहिँ। यो ठुलो ढुङ्गा छ, यहाँ चाहिँ चेप छ साथीहरू। हाम्रो गाउँहरू चाहिँ यता देख्न सक्नुहुन्छ, मेरो घर चाहिँ त्यही हो। अनि साथीहरू, यो चाहिँ मेरो गाउँ। यहाँबाट चाहिँ जङ्गल पनि देखिन्छ यस्तो मजाले।
यहाँबाट चाहिँ चारैतिर यस्तो जसले देखिन सकिन्छ साथीहरू, चारैतिर जङ्गलै जङ्गल छ। यहाँ चाहिँ ढुङ्गा छ साथीहरू, पानी पनि परिसक्यो है। के गरी घर जाने हो, पत्कर पनि भारी पुगेको छैन र हल्का हल्का छिट्याइरहेको छु। अब पानी ठुलो पऱ्यो भने त मलाई भिजाउँछ साथीहरू, त्यही भएर अलिक छिटो छिटो गर्नुपर्ने हुन्छ। र मेरो 180को चप्पल पनि चुटियो। मैले 80को त लाथी साथीहरू, 100को त खोइ, 100को चाहिँ मलाई घाटा लाग्यो। 180को चप्पल चुटियो। यस्तो छ। अब पानी परिसक्यो साथीहरू। अहिले चाहिँ पानी परिरहेको छ, सानो सानो छिट्याइरहेको छ। अब चाहिँ ठुलो पर्छ होला, ठुलो पऱ्यो भने चाहिँ एकदम मजा आउँदैन,
कैसा लगा मेरा मजाक?
मलाई चाहिँ भिजाउँछ एकदमसँगले। अनि अब चाहिँ म जान्छु साथीहरू, यहाँबाट चाहिँ म यहाँबाट त्यहाँ जान्छु। अनि त्यसपछि त्यहाँ पर गएर पत्कर उठाउनु पर्ने हुन्छ, अलिकति पत्कर उठाएर अनि त्यसपछि चाहिँ म घर जान्छु साथीहरू। अहिले चाहिँ पानी पनि पर्न आँटिसक्यो, फेरि पानीले भिजाउँछ। अब चाहिँ म जान्छु, हेर्दै गर्नु होला है त। अहिले चाहिँ एक बोरा पत्कर पनि सोरिसक्यो साथीहरू, अहिले चाहिँ एक बोरा पत्कर पनि पुगिसक्यो। अब चाहिँ म घर जान्छु साथीहरू। अब घर गएर के गर्ने छु फेरि हजुरहरूलाई देखाउने नै छु। अब चाहिँ म घर जान्छु।
A few minutes later.
ल है गाइजहरू, अहिले चाहिँ म घर पनि आइसकेँ। अब चाहिँ आजको लागि भिडियो यति नै। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया जनाउनु चाहिँ नबिर्सिनु होला। र अब अर्को भ्लगमा भेट्ने बाचासहित अहिलेलाई चाहिँ छुट्टिन चाहन्छु। हस् त, धन्यवाद।